एउटा खसी दुईवटा बाख्रा। भयङ्कर घाम लागिसकेको छ कति त यहाँ। काम सोल्टी जस्तो खतरा। यता चाहिँ आज हाम्रो बङ्गुर काट्ने भएर पानी तात्दैछ साथीहरू। 5:30 बजी उठेर तताएको यस्तो खरानी राखेर। ल है बङ्गुरलाई पानी तताएको साथी। यता कागती रहेको छ। हाम्रो दसैँको खसी तयार भएको छ साथी हाम्रो। ल हेर्नुहोस्, आज काट्ने खसी यही हो। यो काटेपछि बल्ल बङ्गुर काट्ने। त्यो त छ।
खुर्सानीको चाहिँ के अरे सिङ बनाउने, त्यहाँबाट आँगनमा लिपेर चाहिँ त्यो काटेपछि त्यो पूजा गरे।
आज बक्रा
एउटा बोरा ल्याउ त, बोरा घर बोरा ल्याऊ त्यहाँ।
ल बङ्गुर समातिसकेको छ। ल यसले पहिला यसलाई पूजा गर्नुपर्छ साथी हो।
पार्टी
पाइप चढाइदिनु नि त्यहाँ, जमाना झिकेन। पैसा चढाइदिनु त्यहाँ 1000 रुपियाँ। अहिले फेरि राखौँला है। बङ्गुर बनाउन हाम्रो दाइ र विकास बा हुनुहुन्छ भने यता बङ्गुर अझै बन्दैछ राम्रैसँग। मासु कति उठ्यो भने हाम्रो रामबाले हिसाब गर्दै हुनुहुन्छ।
हजुरले नि अस्ति मेरो ठाउँमा बडा भनेको होइन।
हाम्रो बङ्गुर चाहिँ अब रङ रोगन गर्ने कार्यक्रम भएछ। यता गोरेमा हुनुहुन्छ, यता हाम्रो रन्जित अङ्कल, यता रहेको छ हाम्रो समीर अङ्कल। अङ्कलले भन्नु पऱ्यो है। कति ढाड्ने होला यो गाइज भनौँ है। बल त बस्छ त। म दाइ सबको भिड ल्याउँछु है। दामी आएको छ। यसो काँडा बोक्नु त म भिडियो बनाइदिन्छु तेरो। तर काँडा बोक्नु त ठन्डा।
ल है साथी हो, यस्तो अरू काटिन्छ हाम्रो गाउँमा बङ्गुर।
खै लसुनहरू ल्याउ न।
हो, त्यस्तो हुनुपर्छ।
लसुन परेन यहाँ काट्ने अब सबैले अहिले परेन।
ल यस्तो छ सिन। उता बिहा छ पारी गाउँ, बाहुन गाउँमा बिहा छ, हाम्रो मगर गाउँमा चाहिँ बङ्गुर काटेर रमाइलो गरिरहेको छ।
बाँध्ने कुरा कहाँ यो?
यता यस्तो छ, यता यस्तो छ।
यो एउटा
यो फर्स्ट बङ्गुर है आजको।
हान।
ल
लप्छ भएन न।
हाम्रो मेन के भन्छ अरे चिकित्सक हाम्रो राजु दाई हुनुहुन्छ क्या यसको, होइन समीर?
हो,
अपरेसन हाम्रो राजु दाईले गर्दै हुनुहुन्छ क्या।
अपरेसन त खत्रै हाने, हेर्नु न, कता कता हो कता कता हो।
होइन, यो त सुकुटी बनाएर राख्ने हो नि, चिरै चिरा बनाएको।
चिरै चिरा बनायो, सुकुटी बनाउने अरे।
ल बा भन्नु कति धार्ने भयो भनिदिनु त।
47 धार्ने भयो। अब चाहिँ 47 धार्ने भन्दा अलि माथि माथि भएको छ।
ल हुन्छ, ल हुन्छ,
त्यो 47 धार्नेको चाहिँ हिसाब।
आयो।
होइन, भाग हान्ने मान्छेले उता हुन्छ नि, उता भाग हान नि।
ल 47,000 भाग लाउने है, लगभग भाग हालेर सकिन लाग्यो है साथी हाम्रो। यतातिर चाहिँ
लगभग म कता हुँदा त्यो दुइटा चिम्रे र गोरुलाई पुरै चाहिँ नि खारे बनाएर अनि भाउजू आएको थियो, भाउजू ल बनाएर पठाइदिएँ। विदेश
यस्तो छ कता है, ठुलो बा हुनुहुन्छ यता।
चार्ज गर्ने टेबल, चार्ज गर्ने टेबल होइन क्या, चार्ज गर्ने ऊ हो। टेबल होइन कि त्यहाँ बाला सोध टेबल त होइन हो नि त है।
यहाँ भुटुवाको लागि मसला पिस्दै हुनुहुन्छ हाम्रो बाजे।
टेबल होइन केबुल हो।
मा के पकाउनु भएको
म बङ्गुर पुरै
हो हजुर आज कुक?
आज म कुक परे है।
ल हुन्छ, ल भुटुवा पकाउँदै हुन्छ हाम्रो मामाले।
बङ्गुरको भुटुवा सरर।
तपाईँहरू पनि खाने भएदेखि आउनुहोस्, दसैँ लागिसक्यो यहाँ त, चलाउने कुरा चाहिँ सानो गर्छु क्या। ल यता यस्तो छ भने यता चाहिँ हाम्रो भाग लाउने कार्यक्रम भइरहेको छ, म देखाउँछु है साथी हो। ल यो सबै दुई दुई धारीको भाग है,
के भने
5-5 किलोको। यतातिर यस्तो छ
फाइदा नहोज न यार।
हाम्रो यता तौलिनेमा हाम्रो दाई हुनुहुन्छ राजु दाई।
प्लास्टिक
बाजु, ओ बाजु कति धार्ने उठाउनु भयो हजुरले?
दुई दुई विकास दुई पाँच नानी र पाउनै छ।
दुई धार्ने? ल हुन्छ, अझै पाउने छ। ल ठिक छ।
भाडा त यहीँ छ भइया, तिमीहरूले नै खाला कि भनेर
ल ल म नि आउँछु, बनाएर राख्नु न।
तिमीहरूलाई नबोलाएर, नातिहरूलाई नबोलाएर म एक्लै खान त खाम्ला त।
ल हाम्रो युवराज बाजे हुनुहुन्छ त,
यो थरको बाजे त मै मात्रै छ नि
सबभन्दा बुढो हजुर हो।
साइनोमा है।
है यता भुटुवाको भाग लाउँदैछ हाम्रो दाजुले।
90 रनमा अल आउट गरिदिएको पनि यार।
90। ल है हाम्रो भुटुवा रेडी भइसक्यो खानालाई। ल दाजु, ल हाम्रो फर्स्ट बाइट ल दाइ। कस्तो छ? ठिक छ, ल हुन्छ।
छ भने पकाउनु पर्दैन।
ल है, ल है यस्तो रमाइलो छ हाम्रो गाउँमा। ल दसैँलाई
ओ माल
ल ठिक छ।
कति हो?
ल ल बाजे कस्तो हो? खानु खानु खाएर भन्नु न कस्तो हो?
तिनवटा ठुलो बियर र एउटा सानो बियर लिएर आइज त जसरी भए पनि जुन भए पनि
ल ठिक छ, मिठो? ल ठिक छ। ल हाम्रो मामा ल कस्तो हो? चाख्नु न, खाएर भन्नु न।
सानो।
ठिक छ। ल मामाको ल ल भन्नु।
ल मैले पनि चाखेर भनिदिन्छु है।
ल हाम्रो कालसरको ल चाखौँ, ल खाऊँ त भनौँ।
हाम्रो जापानबाट आउनु भएको छ भेना।
ओहो
खाइहाल्ने हो,
हेर त सोह्र त आउँछ होला कि।
खाइहाल्ने के थाहा छैन।
ल बाजे हजुरले पनि लिनु कस्तो हो भन्नु ल।
च्याप परेको छ यार मासु त, एकदम मिठो राम्रो।
ल चाख्नु ल।
त्यो भिडियो अर्कोले खिचिन्न
यहाँ आफै हालेर खानु रक्सी त्यहाँ
रेखाले खानु
दामी दामी दामी।
दामी छ। ल ल हाम्रो बाले दामी भनेपछि दामी नै हुन्छ। ल ल ठुलो कस्तो हो? ठुलो कस्तो हो मासु? मासु कस्तो हो?
त्यहाँ एक दुई भाग रह्यो भने
खानु न, मासु मिठो छ कि छैन भनेको? किसिम छ, मलाई के थाहा भनिदियो फेरि बाजे।
छोरातिर पो हेर्न पर्छ बुढा,
ल बाजे ल हजुरले ल हजुरले ल हजुरले खाएर भन्नु पऱ्यो।
मैले अघि भनेको थिइनँ खाएर यार।
हो ल भन्नु फेरि देखिनँ क्या।
एकदम मिठो छ क्या, एकदम राम्रो बनाएछ मासु।
हो ल हुन्छ।
दाइले खानु
ल तिमीले चाखेर भन्नु पऱ्यो कस्तो छ मासु। ल चाख्नु पऱ्यो पहिला। ठिक छ। ल ल बाबा ल अहिले चाखेर भन्नु पऱ्यो अब।
एकदम ठिक छ बाबु, एकदम यो राम्रो चाहिँ है,
बाबु त नि के
राम्रो छ। ल खानु न एक पिस, खाएर भन्नु न।
चमच त खाइने क्या, हातले खाने हो अब कता चमच खोज्यो हो।
ठिक छ। बाबाहरूले खाइसक्यो होइन? ल भनौँ त। ल बाजे कस्तो हो ल मासु ल भन्नु, चाखेर खाएर।
एकदम मिठो छ है।
एकदम मिठो रहेछ।
बाबा कस्तो हो ल भन्नु।
एकदम बोसै बोसो भएको छ।
मिठो छ कि छैन? मिठो छ। है साथी भुट्टा खाँदैछु म। यता देखाउँ अनुहार न।
यस्तो गिलास त दिएन दिएको हो नि त है, न बियर खानु जस्तो
एकदम मिठो छ, दामी छ। मासु पनि दामी छ।
यता।
ल है
ल ल ल ल ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
त्यही भयो नि त।
ल है
भोलि भोलि अझै बोल्ने हो नि, के को काम उयो गर्ने हो?
ल है यताको एक घरको फाइनल हो।
आइहाल्यो भन्नु पर्यो। बोल्दा बोल्दा कहाँ भोलि भुलिरहेको छु फेरि।
ल है यता त बियरै ढालेछ, तिनवटा त बियरै ढालेछ त।
भोलि त भोलि आरामसित नुहाइ धुवाइ गर्छ।
ल है आजलाई यति नै।
मामाले
अब अर्को बङ्गुर काटेको ठाउँको देखाउँछु म साथीहरू।
त्यहाँ माइला माइला मामाका कहिले जाने आमा।
ल।